यो ऐतिहासिक काममा तपाईँहरू सबैजना उपस्थित हुनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट आज यस बीपीकेएचएस हस्पिटल भएको विसङ्गति र विशेष गरेर हामीले यो बिमाको विषयलाई लिएर हामी खबरदारी गर्न आएका छौँ। र आज यो भइराख्दाखेरि तपाईँलाई एउटा कुरा भन्नु, खुलस्त हुनुपर्छ। तपाईँ धरानमा विगत जब जब धरान महानगरपालिकामा धरान महानगरपालिका मेयरको रूपमा चाहिँ मेयर हर्क साम्पाङज्यूको चयन भयो, त्यहाँबाट यहाँनिर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँका राजनीतिक दलहरूको विशेष गरेर है सत्तामा पनि आफै बस्ने, अहिले जनताको आँखामा छारो हाल्ने काम पनि यहाँ उनीहरू आफै गर्ने काम भइरहेछ। यहाँ कसरी के गरेर भइरहेछ यो म तपाईँहरूलाई आज प्रश्न पार्छु। किनभने अब यहाँ धरानमा विशेष गरेर यहाँ धराने जनतालाई हिजोको समयमा जुन प्रकारले भ्रम छरेर यहाँको जनताको भोट लिन्थे, अब ती भोट लिने कामहरू सबै सकियो यहाँनिर जब धरानका मेयर हर्क साम्पाङज्यू आइसकेपछि। र अब यहाँ भइसकेपछि के हो भन्दाखेरि अहिले आएर बीपीकेएचएसमा भएको प्रथम सेवा जुन हामीले बिमा पाइरहेको थियौँ धरानी जनताले, अब यो कुराको समस्या खडा गर्ने पनि उनीहरू हो। फेरि हेर्नुहोस्, उनीहरूकै माथिबाट त्यो समस्या खडा गर्ने अनि यहाँ तपाईँको हामीले गरेको हो जस्तो बनाएर यहाँ तपाईँको अहिले तपाईँ हाम्रो बिचमा चाहिँ यो भ्रम छर्ने काम गरेको छ। यहाँ हामीलाई भन्ने गर्छ तपाईँहरू स्टन्ट गर्ने स्टन्ट गर्ने भन्छ। हो, स्टन्ट भनेको त खतरा काम गर्ने, एकदमै नसक्ने कामहरू गर्ने। जस्तो अहिले हामीले 3 वर्षदेखि प्लस हामीले श्रमदान गरिरहेका छौँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। तपाईँहरू सबै धरानी जनताहरू आज चाहिँ स्वतःस्फूर्त रूपमा यो अभियानमा जोडिनु पनि भएको छ। तर यहाँ के भयो त भन्दाखेरि अब आफ्नो राजनीतिक एजेन्डा केही नभइसकेपछि हेर्नुहोस् है, अचम्म लाग्दो यहाँ कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त्यो कस्तो खालको अप्ठ्यारो स्थितिलाई हामीले यहाँ प्रयोग गरिराखेको देखेका छौँ भने समस्या उहाँहरू आफै बनाउने अनि त्यो समस्याको समाधान पनि हामीले गऱ्यौँ भन्ने खालको भ्रम छरिरहेछ। यो विषयमा तपाईँहरू हामीहरू कदापि पनि तपाईँहरू हामी भ्रममा नपर्दा हुन्छ। किनभने यो समस्या ल्याउने को होला भन्नुहोस् त, कसले ल्याएको यो समस्या? आज धरान उपमहानगरपालिकाको मेयरको टाउकोमा थुपरेर देखाएर आज हेर्नुहोस् त, हिजो हामीले बैठकमा सुन्दै थियौँ नि त होइन, सबैजनाले देख्नुभयो नि होइन, देख्नुभयो? आज धरान उपमहानगरपालिकाको मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त, त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बीपीकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो कि भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो, त्यहाँ के देख्यो, कटु लाएर पो सोध्यो अरे क्या, ल हेर्नुहोस् के सुट प्यान्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नि यहाँ के के भइरहेछ त भन्दाखेरि सबै हस्पिटलहरू अहिले के छ भन्दाखेरि नेपाल हामी आम नागरिकले स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पहिलो कुरो हेर्नुहोस् है, मान्छेको आधारभूत आवश्यकताभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरामा स्वास्थ्य हामीले निःशुल्क पाउनुपर्छ र शिक्षा पनि निःशुल्क पाउनुपर्छ भनेको छ। त्यो हाम्रो देशमा छ त? सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो भ्रष्टाचार र सबैभन्दा तपाईँको चाहिँ नि पैसा कमाउने थलो नै स्वास्थ्य र शिक्षालाई बनिएको छ नेपालमा। अब के छ त भन्दाखेरि यो बीपीकेएचएस हस्पिटल जबसम्म रहन्छ, सुन्नुहोस् है, जबसम्म यो हस्पिटल रहन्छ तबसम्म यी स्वास्थ्य माफियाहरू, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू को को छ तपाईँलाई बताउन चाहन्छु म आज, सुन्न चाहनुहुन्छ नि होइन? यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुला ठुला लगानी गर्ने भनेकै कङ्ग्रेसका, एमालेका पार्टीका मान्छेहरू छ, ठुल्ठुलो मान्छे हो कि होइन? अनि उहाँहरू सबै हस्पिटल खोलेर यहाँ तल विराटनगर, इटरी तल नर्सिङ होम ठुल्ठुला हस्पिटल खोलेर बसेको छ। अनि त्यो हस्पिटल चलाउनुको लागि यो हस्पिटललाई नडुबाइकन हुँदैन, हो कि होइन भन्नु? आज एक दिन दुई दिन बिस्तारै बिस्तारै गर्दै स्टेप स्टेप गर्दै अहिले आएर त यस्तो अवस्थामा दिएको छ कि अब यो हस्पिटललाई जसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्र त के गर्न लागेको उहाँहरूले नै भन्ने गरेर मैले आफूले सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो किन? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु छ, हो कि होइन? सो अब सबैजनाले हामी आम धराने जनता अब एकजुट भएर अब यी नाटक गर्नेहरू, नौटङ्की गर्नेहरूको भण्डाफोर गर्दै अब यो हामीले प्रथम सेवा जुन बिमालाई अहिले तपाईँको यो धरान उपमहानगरपालिकाको नागरिकलाई चाहिँ वञ्चित गराएर चाहिँ अनि यहाँनिर राजनीतिक रूपमा यो धरानका मेयर हर्क साम्पाङ असफल भए, उसले केही गर्न सकेन भन्ने खालको कुराहरू लिएर आउने 84मा त्यो एउटा एजेन्डा निकाल्ने। अब काम गर्ने केही छैन हेर्नुहोस्, अब भएका सबै विकासहरू सबै गर्न थाले। अब हामीसँग रहेको एजेन्डा के हो भन्दाखेरि पहिलादेखि नै गर्दै आएको जनतालाई आवश्यक, जनतालाई अभाव, जनतालाई दुःख दिएर त्यो दुःखको समाधान हौँ भनेर चाहिँ त्यो भन्ने खालको तरिकाले चाहिँ अहिले तपाईँ हामीले त्यहाँनिर देखिरहेका छौँ। अनि त्यहाँ जाने, बैठक बस्ने, अनि त्यहाँबाट गएर हामीले तपाईँको गरेको हो भन्ने जस्ता खालको भ्रम सिर्जना गर्नको लागि उहाँहरू लागिरहेका छन्। सम्पूर्ण आम धराने जनताले यो विषयमा तपाईँहरू सबैजना सचेत हुनुहोला। यहाँ भएका करिब करिब 16वटा भन्दा बेसी सरकारी कार्यालयहरू पनि यी पार्टीहरूले नै लगेको हो किन भन्नुहोस् त? यी पार्टीहरूले यहाँ भएका हरेक सरकारी कार्यालयहरू यहाँबाट बिस्तारै बिस्तारै अन्यत्र सार्दै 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 लगेर अहिले अब अन्तिममा रहेको एउटा बिपिकेएचएस हस्पिटल समेत अब अन्यत्रै सारेर लाने। अब सेवा सुविधा सबै कुराहरू सारेपछि त्यो भवन, त्यो बिल्डिङलाई सारिरहनुपर्छ त? हो, पर्दैन। त्यस कारणले गर्दाखेरि यो काम गरिरहेको छ, यो सबैजनाले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब भनेको हामी तैँले सबैले यो विषयमा लिएर आम धराने जनता उठेनौँ भने चाहिँ फेरि तपाईँ हामीले दुःख पाउनेवाला छौँ। यो दुःख पाउनबाट तपाईँ हामी सबै बच्ने हो भने चाहिँ अब एकजुट भएर बिपिकेएचएसमा हामी गएर त्यहाँनिर हामी विशेष दबाब सिर्जना गर्छौँ र केन्द्र सरकारलाई पनि यसको क्षति अब जसले यो विषय चाहिँ तपाईँको चाहिँ निकालेको छ उहाँहरूले नै तिर्नुपर्छ र धराने जनता अब चुप लागेर बस्नेवाला छैन, किनभने धरान अब एउटा सचेत नागरिकको सहर बनिसकेको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अब कोही पनि चुप लागेर बस्नेवाला छैनौँ। हामी निरन्तर यो अब आन्दोलन आजदेखि, हिजोदेखि नै हामीले सुरु गरेका छौँ। अब आजदेखि हामी अझ धेरै सशक्तिकरण गर्दै अब यसलाई हामी अगाडि बढाउँदै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर तपाईँ हामी फेरि पछि गएर यो अभियान सकेर फेरि हामीले चाहिँ केही गर्न सकेनौँ भनेर नपछुताउनु होला। सबैजनालाई एक भएर एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो यो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद नागरिक समाजका अध्यक्षज्यूलाई। र यसरी नै हामी विरोध र्यालीमा जानेछौँ भन्दै अब भने हामी ढिला नगरी आजको विरोध र्यालीका संयोजक श्री सत्य गुरुङलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको विरोध र्यालीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक स्वतन्त्र नागरिक समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ, हाम्रो विचार हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन, यो परे पनि अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त के होइन, यस्ता ठुल्ठुला सरकारलाई गोफ्रे ठ्याक लगाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी चालक हुनुहुन्छ, यातायात साथी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, तपाईँहरू पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुनिदिएर, म धेरै भन्दिनँ, बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भनेको हो, तिमीहरू जस्तो टाई सुट लाएर भरे यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश, तपाईँ यो देशको मुहार बदल्नेछौँ। तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै झन्डा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भने, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु सरू, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा म आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने त्यो पनि दिएन, उतै बिमा।
मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद।
ल सम्पूर्ण धन्यवाद यहाँसम्म। अब यसपछि हामी यो हाम्रो शान्तिपूर्वक आन्दोलन यहीँ अलि यहाँ हामीले अलि विराम दिएर भित्र हामी ध्यानाकर्षण पत्र बुझाउन जानेछौँ। त्यसैले गर्दा यहाँ पानीको व्यवस्था छ, तपाईँले पानी सानी कोही लिनु होला। त्यसपछि हामी सबैजना भित्र हुन्छ र यो अब हामी नारेबाजी चाहिँ गर्ने छैन, भित्र गएर केही कुरा छ हाम्रो कुराहरू बुझ्नेछौँ। त्यही भएर हामी एउटा ध्यानाकर्षण पत्रको लागि हामी भित्र जानेछौँ। हस्, धन्यवाद।
सबैजना साइडमा यसो यतापट्टि गएर बसौँ ल, यता साइडमा ल।
एकचोटि सबै आफ्नो ताली ताली, भित्र फेरि हामी भेट्छौँ।
सेवा।
क्याम्प धरानको घोपा क्याम्पमा चाहिँ शान्तिपूर्ण ध्यानाकर्षण पत्र भिसीज्यूलाई चाहिँ दिनको लागि।
सबैजना यता आउनु, यता यता।
10 मिनट, 10 मिनट।
यता आउनु, सबै यहाँ बस्नु, यता आउनु सबैजना।
सबैजना एकछिन यहीँ बसिदिनु होला, यहीँ आउँछ अरे। यहीँ आउँछ भिसी के सबैजना यहाँ एकदम। यहीँ आउँछ, पलेटी कसेर भुइँमा यहीँ बसौँ ल।
तम्बा दिन्छ तपाईँहरूलाई।
हो, यसरी ल। बस्नुहोस् बस्नुहोस्।
आज चाहिँ हाम्रो शान्तिपूर्ण विरोध र्यालीमा चाहिँ हामी धरानको बिपी हस्पिटल बिपी घोपा क्याम्पमा है।